सहायता साथीहरू र तपाईँ सबै कोटेश्वरका विद्यार्थी साथीहरूलाई सङ्गठनको केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु, स्वीकार्नुहोस्। विद्यार्थी साथीहरू, हाम्रो सङ्गठन तपाईँहरू सबैलाई थाहा छ, यो गणतन्त्रको सपना देख्ने सङ्गठन हो जसले गणतन्त्र प्राप्त गरेको छ। संविधान, धर्मनिरपेक्षता, विकास र समृद्धि सबै प्रकारका सपनाहरू देख्ने क्रान्तिकारीहरूको जुझारू सङ्गठन अखिल क्रान्तिकारी हो। र यो अखिल क्रान्तिकारीले तपाईँहरूको शैक्षिक भ्याकेसनको नजिकै एउटा रमाइलो वनभोज कार्यक्रमको आयोजना गरेको छ। यसको निम्ति आयोजकलाई म धेरै धन्यवाद दिन चाहन्छु र म तपाईँलाई आज यति भन्न चाहन्छु, हामीले राजतन्त्रमाथि विजय प्राप्त गरेका छौँ। आज हामीले सामन्तवादमाथि विजय प्राप्त गरेका छौँ। गणतन्त्र, धर्मनिरपेक्षता, नयाँ संविधान घोषणा गरेर नयाँ बिहानीको सुरुवात गरेका छौँ। तर हामीले धेरै कुरालाई जित्नु छ। हामीले हाम्रो देशको बेरोजगारीमाथि विजय प्राप्त गर्नु छ। हामीले हाम्रो देशको गरिबीमाथि विजय प्राप्त गर्नु छ। हामीले हाम्रा विभिन्न व्यथिति र समस्याहरूमाथि विजय प्राप्त गर्नु छ। त्यसको निम्ति तपाईँहरूको भाग्य भविष्य सबै कुराको नेतृत्व गर्ने एउटा क्रान्तिकारी सङ्गठन, एउटा जुझारू सङ्गठन, क्रान्तिकारी झन्डा बोकेको, कलम र तारा अङ्कित झन्डा बोकेको सङ्गठन अखिल क्रान्तिकारी तपाईँहरूको साथमा, तपाईँहरूको अगाडि, तपाईँहरूसँग साथमा रहेर अगाडि बढ्नेछ। र म तपाईँहरू सबैलाई यो वनभोजमा आग्रह गर्न चाहन्छु, आज हामी खुसी मनाइरहेका छौँ। आज हामी गणतन्त्रको खुसी मनाउन यो वनभोजमा आएका छौँ। आज हामी संविधानको खुसी मनाउन यो वनभोजमा आएका छौँ। आज हामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा, आगामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा शक्ति आर्जन गर्न, ऊर्जा आर्जन गर्न यो वनभोजमा सहभागी भएका छौँ। तर पनि साथीहरू, संविधान कार्यान्वयन हुन नदिन, गणतन्त्रलाई पुनः राजतन्त्रमा फर्काउन अहिले पनि कतिपय बालकोट र नागार्जुनका दरबारहरूका स्यालहरू कराएका छन्। संविधान र गणतन्त्रहरूलाई फेरि परिवर्तनहरूलाई फर्काउन खोजियो भने यो विद्यार्थी साथीहरू वनभोजमा जसरी जुटेर रमाइलो गरेका छौँ, जसरी वनभोजमा आज हामी रमाइलो गरिरहेका छौँ, मनोरञ्जन गरिरहेका छौँ, आवश्यक पर्यो भने फेरि हामी एकचोटि, आवश्यक पर्यो भने सडकमा हामी जान तयार हुनेछौँ। आवश्यक पर्यो भने एकचोटि गणतन्त्र र संविधान बचाउनको लागि हामी एकचोटि फेरि सडक तताउनेछौँ। त्यसको नेतृत्व हाम्रो सङ्गठनले गर्नेछ, तपाईँहरूले साथ दिनुहुनेछ। यही आशा, यही विश्वाससहित तपाईँहरूको यो वनभोज भव्य र रमाइलो होस्, सभ्य र आरामदायीपूर्वक तपाईँहरूले बिताउनुहोस्। Enjoying picnic. हस्त धन्यवाद, अभिवादन।